सञ्चालक तारनाथ अधिकारी सर र आजको हाम्रो यो लागु औषध सम्बन्धी पुनर्स्थापना केन्द्रका प्रशिक्षकहरूका लागि 5 दिवसीय प्रशिक्षक प्रशिक्षण कार्यक्रमको समापन सत्रको अध्यक्षता गरिरहनुभएका सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयका प्रशासन योजना तथा अनुगमन महाशाखा प्रमुखज्यू, यसै गरी हामीलाई 5 दिनसम्म निरन्तर सहजीकरण गर्नुहुने मुख्य प्रशिक्षक द्वय निमा अमात्य र डाक्टर राजेन्द्र घिमिरे र यसै गरी यो कार्यक्रमलाई संयोजन गरेर यहाँसम्म ल्याउन सहयोग पुर्याउने रिकभरी नेपालका गण्डकी प्रदेश अध्यक्ष विकास बरुवालज्यू, यसै गरी हाम्रा सामाजिक विकास मन्त्रालयका सम्पूर्ण कर्मचारी साथीहरू र हामीसँग निरन्तर रूपमा चाहिँ 5 दिनसम्म रहनुहुने विभिन्न पुनर्स्थापना केन्द्रका प्रशिक्षक तथा प्रतिनिधि साथीहरू, मैले तपाईँहरूलाई सुरुवातको दिनमा नै भनेको थिएँ हैन, हामीले काम गर्नुपर्ने सेक्टर धेरै छन्, त्यो सेक्टरमध्ये यो एउटा सेक्टर हो र यो सेक्टरमा तपाईँहरूले धेरै वर्ष काम गरिराख्दाखेरि पनि हजुरहरूले जस्तो अपेक्षा गर्नुभएको थियो त्यस्तो कार्यक्रम चाहिँ सरकारको तर्फबाट तपाईँहरूलाई प्राप्त नभइराखेको अवस्था थियो। र अहिले पनि कार्यक्रममा सुरुवातमा धेरै दुविधाहरू थिए कुन मोडलमा लैजाने भन्ने। त्यसपछि हामीलाई डाक्टर साहबहरूले र विकास सरले होइन अब यो मोडलमा जाउँ न भन्नुभयो होइन। र अहिले तपाईँहरूको दुईजना प्रतिनिधिज्यूहरू शिव सर र मेनुका म्यामको कुरा सुनिराख्दाखेरि पक्कै पनि यो कार्यक्रमले तपाईँहरूका केही मागहरू, केही इच्छाहरू र केही तपाईँहरूलाई समस्या परेका कुराहरू चाहिँ सम्बोधन गर्न सकेको भन्ने बुझियो होइन। यो हिसाबले चाहिँ हामीले आगामी आर्थिक वर्ष 81-82 का लागि हरेक सामाजिक विकास कार्यालयहरूमा मनोसामाजिक परामर्श सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसले गर्दाखेरि तपाईँको अब जिल्ला तहमा नै हामीले यस्ता खालका कार्यक्रमहरू के गर्न सक्छौँ त, सञ्चालन गर्न सक्छौँ र सबै जिल्लाका साथीहरूले यसमा पार्टिसिपेट हुने मौका पनि पाउनुहुन्छ है। र अब यो कार्यक्रमबाट हामीले थप अब तपाईँहरूलाई पुनर्स्थापना केन्द्रमा कसरी अगाडि बढ्न सकिन्छ, त्यहाँका अवस्था के हुन् होइन, तपाईँले मनोसामाजिक परामर्श प्रदान गरिराख्दाखेरि कस्ता खालका व्यवहारहरू गर्नुपर्ने रहेछ होइन, मान्छेका वास्तविक समस्याहरू के के रहेछन्, शारीरिक समस्याहरू के के हुन्, मान्छेलाई हुन सक्ने मानसिक समस्याहरू के के हुन्, शारीरिक समस्याको ट्रिटमेन्ट कसरी गर्ने, मानसिक समस्याको।